हेलो, नमस्कार राम विश्वासजी।
ए नमस्ते, न्यानो अभिवादन कृष्णजी।
सन्चै हुनुहुन्छ सर?
एकदम ठिक छु सर, धेरै राम्रो छु। यहाँको के छ?
तपाईँलाई हाम्रो यो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टमा तपाईँलाई स्वागत छ। हामी अहिले सिधै 89.2 मेगा हर्जबाट लाइभ प्रसारण भइरहेको छ र हाम्रो डिजिटल प्लेटफर्म टिएफआई प्रेजेन्टबाट पनि तपाईँ हाम्रो श्रोताहरू तपाईँलाई सुनिरहेको छ।
हार्दिक धन्यवाद कृष्णजी।
आजको लागि तपाईँसँग हामीले जोड्नुको कारण र त्यसको पहिलो प्रश्न तपाईँसँग यो छ कि हाम्रो जुन यो Rautahat first in education movement छ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ सर?
सर्वप्रथम कृष्णजी, विशेष गरी तपाईँलाई र 89.2 मेगाहर्जलाई
हजुर। हजुर।
प्रसारणका सम्पूर्ण परिवारलाई व्यक्तिगत तर्फबाट म हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हजुर।
साथै 89.2 मेगाहर्ज सुनिरहनुहुने, देखिरहनुहुने सम्पूर्ण
हजुर। हजुर।
श्रोतागणहरूलाई
हजुर।
म अन्तर हृदयदेखि हार्दिक अभिवादन एवं अभिवादन गर्न चाहन्छु।
हजुर।
यो जुन प्रश्न राख्नुभयो, यो एउटा अद्भुत प्रश्न हो कृष्णजी। यो एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो।
हजुर।
यसलाई म
हजुर।
रौतहट फर्स्ट इन एजुकेसन शब्द मलाई म 37-38 वर्षको उमेरमा आइपुग्दा यो शब्द म फर्स्टमा सुनिरहेको छु।
हजुर।
रौतहट फर्स्ट इन एजुकेसन, यो सुरुकै दिनमा यो शब्द सुन्नुपर्ने जस्तो लाग्थ्यो मलाई।
हजुर। हजुर। हजुर।
तर म यो यति उमेर बितिसक्दा सुन्नु पाउँदा एकदमै हर्षित छु।
हजुर। हजुर।
यो अगाडि नै आउने प्रश्न थियो जस्तो मलाई लागिरहेछ।
हजुर।
यसलाई म आफूले कसरी लिइरहेको छु भन्ने प्रसङ्गलाई म तपाईँहरूको माझमा, श्रोताहरूको माझमा राख्न चाहन्छु।
हजुर।
यो अभियान सकारात्मक सोच र प्रेरणादायी पहल हो जस्तो मलाई लाग्छ।
हजुर।
तर यथार्थमा कृष्णजी हेर्दा रौतहट अझै पनि
हजुर।
शिक्षामा गुणस्तर पहुँच व्यवस्थापनका हिसाबले तपाईँले भने जस्तै जुन म यो 98.2 मेगाहर्ज एकदमै सुनिरहन्छु,
89.2 मेगाहर्ज।
89.2 मेगाहर्ज एकदम म सुनिरहन्छु। तपाईँको 77 जिल्लामा हाम्रो शिक्षाको अवस्था छ रौतहटको पुरै।
हजुर।
त्यो प्रसङ्गलाई बुझ्दाखेरि हेर्दाखेरि हालको अवस्थालाई
हजुर।
हाम्रो शिक्षाको हालको अवस्था तपाईँको सरकारी विद्यालयहरूमा शिक्षण गुणस्तरको एकदमै कमजोरी देखिन्छौँ हामीले।
हजुर। हजुर।
त्यसै गरी तपाईँको शिक्षकहरूको अनुशासन र नियमितताको समस्या।
हजुर, धन्यवाद सर। समस्या यो छ कि हामी यो जब यो अभियानमा रहिरहँदाखेरि नि सर, धेरै हामीहरूलाई समस्याहरू आइरहन्छ कि, अनि हामीले यो मुभमेन्ट नै अहिले जुन हाम्रो 89.2 मेगाहर्जमा जुन यो संवाद चलिरहेको छ, यो संवादको मेन उद्देश्य नै हो कि तपाईँहरू जस्तो व्यक्तिको भिजन, सल्लाह सुझाव हामीलाई चाहिएको हो।
हजुर।
त्यसमा धेरै समस्याहरू छ, ती समस्याहरूलाई के के समस्याहरू छ तपाईँको हिसाबले र ती समस्याहरूलाई कसरी ह्यान्डल गर्न सकिन्छ, कसरी समाधान गर्न सकिन्छ, ती कुराको बारेमा अलिकति राखिदिनु पर्यो सर, सल्लाह आफ्नो राखिदिनु पर्छ।
यसलाई कृष्णजी, यो जुन मुभमेन्ट तपाईँ चलाउँदै हुनुहुन्छ, यो अभियान जुन चलाउँदै हुनुहुन्छ, यो अभियानलाई हामी मनले चाह्यो भने एकदमै सठिक तरिकाले हामी यसलाई समाधान गर्न सक्छौँ।
हजुर। हजुर सर।
समस्या त वास्तवमा हरेक क्षेत्रमा हुन्छ, नहुने कुरो होइन।
हजुर हजुर।
र हामी त्यो समस्याप्रति कति जिम्मेदारी निर्वाह गरिरहेछौँ, जिम्मेवारी निर्वाह गरिरहेछौँ र कति जवाबदेहिता हामीसँग छ, त्यसमा धेरै फरक पर्छ।
हजुर।
अब यो समस्याका कुरा गर्दै हुनुहुन्छ तपाईँ, हामी समाधान कसरी गर्न सक्छौँ, त्यसमा मैले दुई चारवटा पोइन्ट देखिरहेको छु।
हजुर।
त्यो समस्याहरूलाई टुको टु समाधान गर्न सकिन्छ।
हजुर, एक्ज्याक्ट पोइन्टमा राखिदिनु सर।
Point by point.
त्यसमा तपाईँको म त्यो हाम्रो जुन अहिले रौतहटको शैक्षिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा जुन एकदमै दयनीय समस्याहरू देखिरहेको छ, त्यसलाई मैले बुँदागत रूपमा राख्न खोजिरहेको छु। त्यो यसरी हामी त्यो समस्यालाई समाधान गर्न सक्छौँ कृष्णजी। पहिलोमा तपाईँको टिचर एकाउन्टेबिलिटी सिस्टम लागू गर्नु आवश्यक देखिरहेको छु स्थानीय पालिकाले, स्थानीय सरकारले। जस्तै टिचरहरूले आफ्नो जवाबदेहिता, मतलब जुन म कामको मलाई जिम्मेवारी म पाइरहेको छु, त्यसको कति मैले काम गर्न सकेँ त्यसको जवाबदेहिता पनि मेरोमा हुनु पर्यो, होइन? टिचर एकाउन्टेबिलिटी सिस्टम लागू हुनु पर्यो एक नम्बरमा। दोस्रोमा तपाईँको रेगुलर मोनिटरिङको सिस्टम हुनु पर्यो। रेगुलर मोनिटरिङको, जस्तै तपाईँको जस्तै कमर्सियल ब्याङ्कहरूमा लगायत तपाईँको प्राइभेट कम्पनीहरूमा तपाईँ कामदारको रूपमा काम गर्दै हुनुहुन्छ, तपाईँ ठ्याक्क समयमा त्यहाँ तपाईँ जानुहुन्छ र त्यो समयमा गएपछि तपाईँको आफ्नो उपस्थितिको प्रमाण दिनुपर्छ डिजिटली तरिकाले, होइन? पर डे तपाईँको सिस्टमले मोनिटरिङ भइरहेको हुन्छ, होइन? तेस्रो तपाईँको वार्डा स्तरदेखि नै नगर स्तरसम्म अनुगमन कडा हुनु पर्यो। जस्तै तपाईँको शिक्षा शाखा हरेक पालिकामा छ, त्यो नामले मात्रै सीमित हो के। अब जस्तै तपाईँ जुन अभियान सञ्चालन गरिराख्नु भएको छ रौतहट फर्स्ट इन एजुकेसन, त्यत्तिकै त्यो नामलाई राखिदिएर आज जुन प्रकारले तपाईँ गर्दै हुनुहुन्छ यसरी नगरेको भए केही समाजमा केही एकदम सकारात्मक किसिमको सूचनाहरू जानकारीहरू सम्प्रेषण हुँदैन थियो जस्तो मलाई लाग्छ, होइन? त्यस प्रसङ्गमा अनि तपाईँको बेसिक इन्फ्रास्ट्रक्चरहरू सुधार गर्नुपर्ने देख्छौँ हामी, होइन? तपाईँको यसो अहिले हेर्नुहोस् हामीहरूले हाम्रो समाजमा तपाईँको यतिकै भवनहरू बनाइदिएर अल्पत्रमा छ भवन तपाईँको। त्यो भवनको केही युज छैन, त्यो केही काम छैन, तपाईँको एकदमै त्यो लगानी नै खेर गएको अवस्था छ। त्यस्तो संरचनाहरूलाई, इन्फ्रास्ट्रक्चरहरूलाई हामीले स्कुलमा, विद्यालयहरूमा बनाइदियो भने त्यसले त त्यो विद्यालयलाई एउटा भौतिक संरचना, बेसिक इन्फ्रास्ट्रक्चरलाई एकदमै व्यवस्थित बनाउँछ। अहिले तपाईँ हेर्नुहोस् त एउटा टोलमा 10वटा 12वटा भवनहरू होला तपाईँको क्लबको नाउँमा, होइन, सामुदायिक संस्थाको नाउँमा, त्यो केही युज छैन, यत्तिकै छ त्यो है। तपाईँको पाँचौँमा तपाईँको विद्यालयहरूमा अहिले पनि विद्यालयमा पानी, शौचालय, बिजुली र विशेष गरी डिजिटल टुल्सहरूको व्यवस्थापन गर्न सकेको अवस्था छैन, होइन? अब तपाईँको सहरी ठाउँहरूमा हेर्नुहोस् तपाईँको आखिर त्यो गाउँकै बच्चा त्यहाँ गएर पढाए हुन्छ, होइन? विशेष गरेर सहर त आफै बनाउँदैन, गाउँको मान्छे गएर सहर बनाउने हो।
हजुर, विशेष बहुत बहुत धन्यवाद सर, तपाईँले आफ्नो मार्मिक शब्दहरू राख्नुभयो। अब तपाईँ एउटा के भन्छ वित्तीय फिल्डको पनि एउटा धेरै अनुभवी व्यक्ति हुनुहुन्छ र रौतहट जिल्लाकै तपाईँ उपाध्यक्ष हुनुहुन्छ। त तपाईँले अलिकति वित्तीयलाई हामी यो अभियानमा कसरी आर्थिक कुरा पनि शिक्षामा डिपेन्डेन्ट हुन्छ त्यसको बारेमा अलिकति आफ्नो पोइन्ट राख्दै आजको यस कार्यक्रममा सिधै तपाईँलाई डिजिटल प्लेटफर्म मार्फत केएफआई प्रेजेन्ट मार्फत तपाईँले सुनिरहेको ती श्रोता महानुभावहरू र 89.2 मेगाहर्ज सुनिराख्नुभएका हाम्रा श्रोता महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो अन्तिम शब्द भनिदिनुको लागि, अन्तिममा आफ्नो भनाइ राखिदिनुको लागि तपाईँलाई हार्दिक अनुरोध गर्छु।
एकदमै धन्यवाद, तपाईँ यति महत्त्वपूर्ण प्रश्नहरू गर्दै हुनुहुन्छ। यसमा त एकदमै टाइम लिएरै कुरा गर्नुपर्ने हो, तर समयको बजार त तपाईँलाई पनि छ। तर एउटा कुरा हामी बचपनमा हुँदा कृष्णजी एकदमै बुवा आमाले भन्नुहुन्थ्यो, जहाँ शिक्षा हुन्छ त्यही सरस्वती हुन्छ, होइन? जहाँ शिक्षा हुन्छ त्यही लक्ष्मी हुन्छ, सरी है, मतलब जहाँ सरस्वतीको वास हुन्छ त्यहाँ नै लक्ष्मीको वास हुन्छ भनेर बुवा आमाले एकदमै कुराहरू भन्नुहुन्थ्यो। त्यतिखेर यो कुरो एकदमै थाहा हुँदैन थियो मलाई, बुझ्दैन थियो त्यतिखेर यो किन यसरी भने हो। तर अहिले त्यो कुरो ठ्याक्क मलाई एकदमै त्यो एकदमै सुन्छ क्या यो बुवा आमाले, होइन, हजुरबुवाहरूले, हाम्रो गाउँ समाजका बुढापाकाहरूले भनेको कुरा एकदमै महत्त्वपूर्ण रहेको थियो त्यति बेला। अहिले त्यो फिलिङ भइरहेको छ। किन भन्दाखेरि कृष्णजी, अब जस्तै म लगभग तपाईँको वित्तीय क्षेत्रमा 15-16 वर्षदेखि नै यो अभियानमा लागेको छु।
अब तपाईँको विद्यालयहरूमा, स्कुलमा हामीलाई कसरी कमाउने हो भन्ने कुरो मात्रै सिकाउने गर्छ त्यहाँ, हैन?
हजुर। हजुर।
कमाउने कसरी हामी, यो कुरामा मात्रै फोकस गरेर हुन्छ अधिकांशले।
हजुर।
बुवा आमादेखि लिएर टिचर, शिक्षक समेतले यही कुराहरूलाई विशेष फोकस गरेर देख्छौँ हामीले।
हजुर। हजुर।
तर मानौ इक्जाम्पलको लागि तपाईँको हामी महिनाको 1 करोड 1 लाख रुपियाँ कमाइरहेछौँ अथवा 50,000 मान्नु, त्यो हामी कमाउनुलाई त कमाइरहेछौँ, तर हामीलाई त्यो सेभिङ गर्ने, त्यो कसरी त्यो सम्पत्तिलाई हामी सेभ गर्न सक्छौँ भन्ने कुरोको थाहा हुँदैन भने, त्यस्तो सिस्टमहरू हामीलाई हुँदैन भने त्यो हामी त्यो 50,000 या 1 लाख जुन कमाइरहेको छौँ त्यसलाई हामी संरक्षण गर्न सक्छौँ र?
हजुर। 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 ल, तपाईँलाई बहुत बहुत धन्यवाद सर, तपाईँले हामीलाई आफ्नो किम्ती समय दिनुभयो। अब अन्तमा तपाईँ हाम्रो श्रोता महानुभावहरूलाई के भन्न चाहनुहुन्छ यो मुभमेन्टको बारेमा, जसमा मेन उद्देश्य रौतहटलाई शिक्षामा 77बाट 1 नम्बर ल्याउने जुन योजना छ त्यो तहत यो Rautahat first in education movement चलिरहेको छ। यी सुनेर बस्नुहुने हाम्रो आदरणीय श्रोता महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ सर?
म सबभन्दा पहिला त तपाईँहरूलाई, तपाईँ सञ्चालक, यो फर्स्ट रौतहट फर्स्ट इन एजुकेसनको सञ्चालक, तपाईँलाई एकदमै विशेष धन्यवाद दिन चाहन्छु र साथमा तपाईँको 89.2 मेगाहर्जले जुन यस्तो महत्त्वपूर्ण कार्यक्रम गर्नको लागि तपाईँलाई समय मिलाइदिनु भएको छ, यसको लागि त विशेष विशेष धन्यवाद छ तपाईँहरू सम्पूर्णलाई।
हजुर।
र अन्तमा म नेल्सन मण्डेलाले एउटा महत्त्वपूर्ण शब्द भन्नुभएको थियो।
हजुर। हजुर।
उहाँले भन्नुभएको थियो, education is the most powerful weapon
हजुर। हजुर।
which you can use to change the world.
हजुर।
भनाइको अर्थ शिक्षा संसार परिवर्तन गर्ने सबैभन्दा शक्तिशाली हतियार हो।
हजुर। हजुर।
यो संसारलाई नै परिवर्तन गर्ने शक्तिशाली हतियार हो भने हामी रौतहटलाई शिक्षामा आमूल परिवर्तन ल्याएर हामी सम्यक क्षेत्रमा एकदमै परिवर्तन ल्याउन सक्छौँ भन्ने मलाई लाग्दछ। त्यसकारण यो कार्यक्रमलाई तपाईँ नियमित राख्नुहोस्। एकदमै यस कार्यक्रमलाई एकदमै सफल बनाउनको लागि हामीबाट हुने साथ सहयोग तपाईँहरूको लागि एकदमै आवश्यकको बेलामा हामी दिन सक्छौँ भन्ने।
ल, बहुत बहुत धन्यवाद हाम्रो आदरणीय रामविश्वासजी, तपाईँले यति समय आफ्नो किम्ती समय निकालेर हाम्रो यो मुभमेन्टको लागि जुन दिनुभयो त्यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद सर।
धन्यवाद कृष्णजी।